यो एउटा यस्तो कथा हो जहाँ एउटा सानो निर्णयले प्रेमको महल मात्र ढलेन, बरु पुरै जीवनको दिशा नै मोड्यो। यसलाई हामी निर्णयको कटघरा भन्न सक्छौं। पहाडको थुम्कोमा सानो बस्ती थियो, सिमलडाँडा। त्यही सिमलडाँडाको काखमा एउटा सुन्दर प्रेम हुर्किएको थियो, मदन र सुनिताको। मदन गाउँको सोझो तर मेहनती युवा थियो भने सुनिता गाउँकै स्कुलमा पढ्ने चञ्चल र हिस्सी परेकी केटी। उनीहरूको प्रेम कुनै फिल्मको कथाभन्दा कम थिएन। बिहानको मिरमिरेमा पँधेरोमा भेट्नु, दिउँसो गोठालो जाँदा एउटै रुखको फेदमा बसेर भविष्यका सपना बुन्नु र साँझ जुनलाई साक्षी राखेर कहिल्यै नछुटिने कसम खानु उनीहरूको दैनिकी थियो। मदन भन्थ्यो, "सुनिता, म तिम्रो लागि यो पहाडै पल्टाउन सक्छु।" सुनिता हाँस्दै भन्थिन्, "पहाड पल्टाउनु पर्दैन मदन, बस मेरो हात कहिले नछोड्नु।" पर समय सधैँ एक नासको हुँदैन। गरिबी एउटा यस्तो ऐजेलु हो जसले सुन्दर प्रेमलाई पनि बिस्तारै निल्न थाल्छ। मदनको घरको आर्थिक अवस्था निकै कमजोर थियो। बिरामी बाबु र बुढ्यौलीले छोएकी आमाको जिम्मेवारी उसको काँधमा थियो। उता सुनिताका बाबु गाउँका प्रतिष्ठित व्यक्ति थिए, जसलाई धन र शानको ठूलो मोह थियो। एक साँझ जब सूर्य अस्ताउँदै थियो र सिमलडाँडा रातो देखिँदै थियो, मदन र सुनिता सधैँ भेट्ने चौतारीमा बसेका थिए। मदनको अनुहारमा गहिरो चिन्ता थियो। उसले सुनिताको हात समात्दै भन्यो, "सुनिता, यसरी कति दिन चल्छ? तिम्रो बाबुले मेरो हातमा तिमीलाई कहिल्यै सुम्पिनुहुन्न। मसँग न त सम्पत्ति छ, न त ठूलो नाम। म सहर जान चाहन्छु। केही कमाएर फर्किन्छु र शानका साथ तिम्रो हात माग्न आउँछु। सुनिताको मन झस्कियो। उसलाई थाहा थियो, सहर गएपछि मान्छे बदलिन्छन् वा समयले मान्छेलाई बदलिदिन्छ। उसले डराउँदै भनी, "मदन, मलाई धन चाहिएको छैन। हामी यही सानो पसल गरौँला, खेतीपाती गरौँला, तर तिमी टाढा नजाऊ, मलाई डर लाग्छ। मदनले जिद्दी गर्यो। उसलाई लागेको थियो कि प्रेम मात्र पर्याप्त छैन, प्रेमलाई जोगाउन पैसा पनि चाहिन्छ। त्यही साँझ उसले एउटा यस्तो निर्णय लियो जसले उसको जीवनको जग नै हल्लाउनेवाला थियो। उसले सुनितालाई कसम खुवायो, "2 वर्ष, मात्र 2 वर्ष पर्खिनु। म फर्केर आउँदा हामी एउटा नयाँ घर बनाउनेछौँ।" मदन सहर पस्यो। सुरुका दिनहरू निकै कष्टकर थिए। एउटा ग्यारेजमा हेल्परको काम पायो। दिनभरि ग्रीस र तेलसँग खेल्नु पर्थ्यो। हातका औँलाहरू काला हुन्थे। तर उसको मनमा सुनिताको उज्यालो अनुहार थियो। उसले हरेक महिना सुनितालाई चिठी लेख्थ्यो। ती चिठीहरूमा प्रेमका कुरा मात्र हुँदैनथे, बरु सपनाका महलहरू हुन्थे। उता गाउँमा सुनिताको अवस्था बिग्रदै गयो। उसको बाबुले सहरको एउटा धनी साहुको छोरासँग सुनिताको विवाहको कुरा चलाउन थाले। सुनिताले प्रतिवाद गरिन्, तर उनको आवाज घरको भित्तामै ठोकिएर फर्किन्थ्यो। मदनका चिठीहरू आउन कम हुँदै गए। वास्तवमा मदनले पठाएका कतिपय चिठीहरू सुनिताका बाबुले बिचैमा गायब पारिदिन्थे। मदन सहरमा निकै व्यस्त हुन थाल्यो। उसको मिहिनत देखेर ग्यारेज मालिक खुसी थिए। बिस्तारै मदनले अलि बढी पैसा कमाउन थाल्यो। तर पैसासँगै एउटा नयाँ महत्वाकांक्षा पनि जन्मियो। उसलाई लाग्यो, यदि म अझै 2 वर्ष यहाँ बसे भने त म आफ्नै ग्यारेज खोल्न सक्छु। त्यसपछि त सुनिताको बाबुले नाइ भन्नै सक्नुहुन्न। यहीँनेर मदनले जीवनको दोस्रो ठूलो र गलत निर्णय लियो। उसले सुनितालाई नभनी थप 2 वर्ष सहरमै बस्ने निधो गर्यो। उसले सोचेको थियो, सरप्राइज दिन्छु। तर उसले यो बिर्सियो कि प्रेममा सरप्राइजभन्दा भरोसा र उपस्थिति बढी मूल्यवान हुन्छ। गाउँमा हल्ला फैलियो कि मदनले सहरमा अर्कै केटीसँग विवाह गर्यो। सुनिताले यो कुरा पत्याउन चाहन्थिन्, तर महिनौसम्म मदनको कुनै खबर नआउँदा उनको विश्वास डगमगाउन थाल्यो। उनको बाबुले दबाब दिँदै भने, "हेर सुनिता, त्यो मदन त सहरको भयो, उसले तँलाई बिर्सियो। अब यो साहुको छोरासँग विवाह गर, तेरो जीवन सुखमा बित्छ। सुनिताले अन्तिम पटक मदनलाई एउटा चिठी लेखिन्, "मदन, यदि तिमी यो महिनाको अन्त्यसम्म आएनौ भने मलाई बाबुले अर्कैको हातमा सुम्पिदिनुहुनेछ। मेरो प्रेमलाई बचाउन आऊ।" दुर्भाग्यवश त्यो चिठी मदनको हातमा पुग्दा निकै ढिलो भइसकेको थियो। मदन त्यसबेला एउटा ठूलो कन्ट्र्याक्टको चक्करमा सहर बाहिर थियो। जब उसले चिठी पढ्यो, उसको खुट्टा मुनिको जमिन भाँसे झैँ भयो। ऊ तुरुन्तै गाउँतिर हुइकियो। मदन गाउँ पुग्दा सिमल डाँडामा सन्नाटा थिएन, बरु पञ्चेबाजा बजिरहेको थियो। सुनिताको घर अगाडि मान्छेहरूको भिड थियो। मदनको मृत्यु जोडले धड्कन थाल्यो। ऊ भिडलाई चिर्दै अगाडि बढ्यो। आँगनमा डोली ठिक्क पारिएको थियो। सुनिता बेलुलीको भेषमा थिइन्, तर उनको अनुहारमा कुनै चमक थिएन। उनी एउटा जिउँदो लास जस्तै देखिन्थिन्। मदनले सुनितालाई बोलाउन खोज्यो, तर उसको आवाज घाँटीमै अड्कियो।
जब सुनिताको नजर मदनमा पर्यो, उनका आँखाबाट आँसुका धारा बगे, तर अब धेरै ढिलो भइसकेको थियो। सुनिताको सिउँडमा अर्कैको नामको सिन्दूर परिसकेको थियो। सुनिताले मदनको नजिक आएर बिस्तारै भनिन्, "तिमीले पैसा रोज्यौ मदन, मैले तिम्रो प्रतीक्षा रोजेको थिएँ। तिम्रो एउटा निर्णयले आज हाम्रो प्रेम मात्र नभई मेरो संसारै उजाडियो।" त्यो रात मदन त्यही चौतारीमा बस्यो जहाँ उनीहरू सँगै जिउने कसम खाएका थिए। उसले आफ्नो गोजीबाट आफूले कमाएको पैसाको बन्डल निकालेर हेर्यो। उसलाई लाग्यो, यो त केवल कागजको टुक्रा मात्र हो, जसले उसको जीवनको सबैभन्दा ठूलो खुसी खोसेको थियो। मदनको त्यो एउटा निर्णय, सुनितालाई नभनी सहरमा बस्नु र प्रेमभन्दा पैसालाई प्राथमिकता दिनु, ले उसको जीवनमा यस्तो रिक्तता ल्यायो जुन अब कहिल्यै भरिनेवाला थिएन। सुनिता आफ्नो नयाँ घर गइन् र मदन त्यही सिमलडाँडाको एउटा एक्लो मुसाफिर बनेर रह्यो। प्रेममा कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी जे गर्दैछौँ प्रेमको लागि गर्दैछौँ, तर वास्तवमा हामी आफ्नो अहंकार र महत्वाकांक्षाको पछि लागिरहेका हुन्छौँ। मदनले पनि त्यही गर्यो। उसले भविष्य बनाउन खोज्दा वर्तमानै गुमायो। मदन फेरि सहर फर्कियो, तर यसपटकको मदन पहिलेको जस्तो ऊर्जावान र सपना देख्ने युवक थिएन। ऊ त एउटा जिउँदो लास थियो जो केवल सास फेरिरहेको थियो। उसले सहरको एउटा कुनामा सानो कोठा भाडामा लियो। ग्यारेजको काममा उसले आफूलाई यति धेरै व्यस्त बनायो कि उसलाई सोच्ने फुर्सद समेत नहोस्। दिनभरि गाडीका पाङ्ग्राहरू र इन्जिनसँग जुत्दा उसलाई लाग्थ्यो, सायद यी मेसिनहरू जस्तै उसको मन पनि निर्जीव भइदिए कति जाति हुन्थ्यो। उता सुनिताको अवस्था झनै कारुणिक थियो। उनको विवाह सहरको एउटा नामुद साहुको छोरा सन्तोषसँग भएको थियो। सन्तोष हेर्दा खानदानी देखिन्थ्यो, तर उसको भित्री रूप निकै फरक थियो। ऊ विलासी जीवनको भोको थियो र रक्सीको नशामा डुबिरहन्थ्यो। सुनितालाई उसले केवल एउटा सजावटको सामान जस्तै ठान्यो। सुनिताको आँखामा सधैँ मदनको आकृति नाचिरहन्थ्यो, जसले गर्दा उनले सन्तोषलाई कहिल्यै आफ्नो श्रीमानको रूपमा पूर्ण रूपले स्वीकार गर्न सकिनन्। सन्तोष अक्सर राति ढिलो घर आउँथ्यो र सुनितासँग झगडा गर्थ्यो। "किन सधैँ टोलाएर बस्छौ? के तिम्रो मन अझै त्यो गाउँको गरिबसँगै छ?" सन्तोषको यस्तो प्रश्नले सुनिताको घाउमा नुन छर्किने काम गर्थ्यो। सुनिता चुपचाप आँसु पिउँथिन्। उनलाई लाग्थ्यो, यो सबै उनकै कर्मको फल हो। यदि उनले मदनलाई अझै केही समय पर्खिएको भए वा मदनले समयमै खबर गरेको भए आज यो अवस्था आउने थिएन। मदनले सहरमा आफ्नो ग्यारेज खोल्यो। बिस्तारै उसको नाम चल्न थाल्यो। पैसाको अब उसलाई कुनै कमी थिएन, तर जति धेरै पैसा आउँथ्यो उति नै उसलाई आफ्नो निर्णयप्रति घृणा लाग्थ्यो। उसले एउटा महँगो गाडी किन्यो, तर त्यो गाडीमा सँगै बस्ने सुनिता थिएनन्। उसले एउटा ठूलो बङ्गला बनायो, तर त्यो बङ्गलालाई घर बनाउने सुनिताको माया थिएन। मदन राति कोठाको झ्यालमा बसेर आकाशको जुनलाई हेर्थ्यो र सोच्थ्यो, के सुनिताले पनि अहिले यही जुनलाई हेरिरहेकी होलिन्? एक दिनको कुरा हो, मदनको ग्यारेजमा एउटा महँगो गाडी मर्मतका लागि आयो। गाडीको मालिक निकै घमण्डी देखिन्थ्यो। ऊ अरू कोही नभएर सुनिताको श्रीमान सन्तोष थियो। मदनले उसलाई चिनेन, तर सन्तोषले मदनको नाम सुनेको थियो। सन्तोषले भन्यो, "यो गाडी भोलि बिहानसम्म तयार हुनुपर्छ। मलाई मेरो स्वास्नीलाई लिएर एउटा पार्टीमा जानु छ।" मदनले विनम्रतापूर्वक भन्यो, "हस् हजुर, काम भइहाल्छ।" भोलिपल्ट बिहान मदन आफै गाडी पुर्याउन सन्तोषको घर गयो। जब ऊ त्यो विशाल बङ्गलाको गेटभित्र छिर्यो, उसको मनमा एउटा अनौठो ढुकढुकी भयो। गेटमा फूलहरू रोपिएका थिए जुन सुनितालाई असाध्यै मन पर्थ्यो। मदनले गाडी पार्किङमा राख्यो र साँचो बुझाउन भित्र गयो। भित्रको दृश्य देखेर मदन छाँगाबाट खसेझैँ भयो। सन्तोष रक्सीको नशामा सुनितालाई गाली गरिरहेको थियो। सुनिता भुइँमा बसेर रोइरहेकी थिइन्। "मलाई थाहा छ, तिमी अझै पनि त्यसकै तस्विर लुकाएर हेर्छौ।" सन्तोषले सुनिताको हातबाट एउटा पुरानो र च्यातिएको तस्विर खोसेर आगोमा फालिदिन खोज्दै थियो। त्यो तस्विर मदनकै थियो, जुन सुनिताले गाउँबाट लुकाएर ल्याएकी थिइन्। मदनले आफूलाई सम्हाल्न सकेन। उसले अगाडि बढेर सन्तोषको हात समात्यो। "रोकिनुहोस्।" मदनको आवाजमा एउटा छुट्टै किसिमको गर्जन थियो। सन्तोष छक्क पर्यो। सुनिताले टाउको उठाइन् र मदनलाई देखिन्। दुवैका आँखाहरू जुडे। त्यो क्षणमा हजारौं शब्दहरू निशब्द भएर बगे। सुनिताका आँखामा एउटा उज्यालो देखियो, तर त्यो तुरुन्तै ग्लानी र लज्जाले छोपियो। "तिमी को हौ मेरो पारिवारिक मामिलामा बोल्ने?" सन्तोषले कड्किँदै सोध्यो। मदनले शान्त स्वरमा भन्यो, "म यो गाडीको मेकानिक हुँ, तर एउटा मान्छे पनि हुँ। महिलामाथि हात उठाउनु र उनलाई मानसिक पीडा दिनु पुरुषार्थ होइन।" सन्तोषले हाँस्दै भन्यो, "ओहो, त त्यही मदन त होइनस् जसको नाम यो दिनरात जप्ने गर्छे?" मदन स्तब्ध भयो। उसलाई थाहा थिएन कि सुनिताले अझै पनि उसको नाम जपिरहेकी थिइन्।
सुनिता बिस्तारै उठिन् र मदनको नजिक आएर भनिन्, मदन, तिमी यहाँबाट जाऊ। यहाँ तिम्रो लागि केही बाँकी छैन। तिमीले जुन संसार बनाउन मलाई छोडेका थियौ, त्यो संसार तिमीले पायौ। अब मलाई मेरो भाग्यसँग लड्न देऊ। मदनको आँखाबाट आँसु खस्यो। उसले भन्यो, सुनिता, मलाई माफ गरिदेऊ। मेरो एउटा गलत निर्णयले तिम्रो जीवन नर्क बनायो। मैले पैसालाई महत्व दिएँ, तर तिम्रो आँसुको मूल्य बुझिन। सन्तोषले मदनलाई बाहिर धकेल्यो। मदन आफ्नो गाडीमा फर्कियो, तर उसको मन त्यहीँ सुनिताको रोदनमा अड्किएको थियो। उसलाई लाग्यो, उसले कमाएको यो सबै सम्पत्ति व्यर्थ छ यदि उसले आफ्नो प्रेमलाई यस्तो पीडामा देख्नुपर्छ भने। त्यो रात मदनले अर्को ठूलो निर्णय लियो। उसले सोच्यो, के म अझै पनि सुनितालाई यो नर्कबाट निकाल्न सक्छु? तर फेरि उसको मनमा धर्मसङ्कट आइलाग्यो। सुनिता अब कसैकी श्रीमती भइसकेकी थिइन्। समाज, मर्यादा र कानूनको पर्खाल निकै अग्लो थियो। तर के प्रेम ती सबैभन्दा माथि हुँदैन र? मदनले सुनितालाई गोप्य रूपमा एउटा चिठी पठायो। उसले लेख्यो, सुनिता, मलाई थाहा छ म ढिलो भएँ, तर यदि तिमी चाहन्छौ भने हामी अझै पनि टाढा कतै जान सक्छौँ, जहाँ न त तिम्रो विगतले तिमीलाई पछ्याउनेछ, न त मेरो गल्तीले तिमीलाई। म तिमीलाई त्यो सम्मान र सुख दिन चाहन्छु जसको तिमी हकदार छौ। सुनिताले त्यो चिठी धेरै पटक पढिन्। उनको मनमा एउटा ठूलो युद्ध चलिरहेको थियो। एकातिर उसको पहिलो प्रेम मदन थियो, जसले आफ्नो गल्ती महसुस गरिसकेको थियो। अर्कोतिर उसको सामाजिक मर्यादा र सिउँदोको सिन्दूर थियो, चाहे त्यो सिन्दूरले उनलाई पीडा नै किन नदियोस्। केही दिनपछि सुनिताले मदनलाई जवाफ पठाइन्, मदन, प्रेमको अर्थ सँगै हुनु मात्र होइन। तिम्रो निर्णयले पहिले नै हाम्रो बाटो अलग गरिसक्यो। म अब यस्तो बन्धनमा छु जसलाई तोड्नु भनेको धेरैको इज्जत माटोमा मिलाउनु हो। मेरो लागि अब तिम्रो सफलता नै खुसीको कुरा हो। मलाई आफ्नै हालमा छोडिदेऊ। सुनिताको यो जवाफले मदनलाई झनै धेरै विक्षिप्त बनायो। उसले महसुस गर्यो कि जीवनमा केही निर्णयहरू यस्ता हुन्छन् जसको क्षतिपूर्ति कहिले गर्न सकिन्न। उसले चाहेर पनि सुनिताको सिउँदो पुछ्न सक्दैनथ्यो, न त उसको आँसु रोक्न सक्थ्यो। मदनले सहर छोड्ने निर्णय गर्यो। उसले आफ्नो सबै सम्पत्ति एउटा ट्रस्टको नाममा गरिदियो, जसले गाउँका गरिब बालबालिकाहरूको शिक्षामा काम गर्थ्यो। उसले एउटा पुरानो झोला लियो र फेरि त्यही सिमलडाँडातिर फर्कियो। तर यसपटक ऊ रित्तो हात थिएन। उसको मनमा सुनिताको लागि कहिले नमिटिने सम्मान र आफ्नो गल्तीको भारी थियो। गाउँ पुग्दा सबै कुरा बदलिएको थियो। चौतारीको त्यो रुख काटिएको थियो, पँधेरो सुकेको थियो। मदनले बुझ्यो, समय कसैको लागि पर्खादैन। उसले आफ्नो बाँकी जीवन त्यही गाउँमा समाजसेवा गरेर बिताउने सोच बनायो। उसले एउटा विद्यालय खोल्यो, जहाँ ऊ बालबालिकाहरूलाई एउटै कुरा सिकाउँथ्यो, जीवनमा पैसा कमाउनु, तर कहिले पनि सम्बन्धको मूल्यमा होइन। वर्षौं बिते, मदन बुढो भयो। एक दिन गाउँमा एउटा खबर आयो, सहरमा सन्तोषको मृत्यु भएको थियो र सुनिता एक्ली भएकी थिइन्। सुनिताको कोही सन्तान थिएनन्। मदनको मनमा फेरि एकपटक आश पाउला। मदनले सुनितालाई लिन सहर जाने तयारी गर्यो। उसको हात काँपिरहेका थिए, तर आँखामा एउटा छुट्टै चमक थियो। उसले सोचेको थियो, यो पटक म कुनै गलत निर्णय गर्ने छैन, म सुनितालाई लिएरै आउनेछु। तर जब मदन सहर पुग्यो, उसले थाहा पायो कि सुनिताले संसार छोडिसकेकी थिइन्। सन्तोषको मृत्युपछि सुनिताले आफ्नो बाँकी जीवन एउटा आश्रममा बिताउने निर्णय गरेकी थिइन् र त्यही उनले अन्तिम सास फेरेकी थिइन्। आश्रमकी सञ्चालिकाले मदनलाई एउटा सानो बट्टा सुम्पिइन्। त्यो बट्टाभित्र मदनले पठाएका सबै पुराना चिठीहरू र एउटा सानो नोट थियो। नोटमा लेखिएको थियो, मदन, तिमीले पैसाको लागि जुन निर्णय लियौ त्यसले मलाई जीवनभरको पीडा दियो, तर मैले तिम्रो प्रेमको लागि जुन निर्णय लिएँ त्यसले मलाई मृत्युपछिको शान्ति दिनेछ। म अर्को जुनीमा तिम्रो प्रतीक्षा गर्नेछु, जहाँ तिमीले मलाई पैसासँग साट्ने छैनौ। मदन आश्रमको पेटीमा थचक्क बस्यो। सहरको कोलाहलमा ऊ आज फेरि एकदमै एक्लो थियो। उसले आकाशतिर हेरेर भन्यो, सुनिता, मैले जितेर पनि हारे र तिमी हारेर पनि जित्यौ।
मदन गाउँ फर्कियो, तर ऊ अब पहिलेको जस्तो रहेन। उसको शरीर गलेको थियो, कपाल सेतै फुलेका थिए र आँखामा एउटा अनौठो शून्यता थियो। उसले सिमलडाँडाको त्यही पुरानो चौतारीमा एउटा सानो कुटी बनायो। गाउँलेहरू उसलाई पागल प्रेमी भन्थे, कोही त्यागी साधु भन्थे, तर मदनलाई यी कुनै पनि सम्बोधनले फरक पार्दैनथ्यो। उसले आफ्नो जीवनको अन्तिम उद्देश्य एउटै बनाएको थियो, सुनिताको यादमा केही यस्तो काम गर्नु जसले अरू कसैको प्रेम र निर्णय मदनको जस्तो नबिग्रियोस्। उसले आफ्नो बाँकी रहेको सबै पैतृक सम्पत्ति र सहरबाट ल्याएको केही रकम खर्चेर गाउँमा एउटा प्रेम स्मृति पुस्तकालय र एउटा सानो पाठशाला बनायो। उसले पाठशालाको भित्तामा ठूला अक्षरले लेखेको थियो, सम्पत्तिले घर बनाउँछ तर सम्बन्धले जीवन।
ऊ दिनभरि गाउँका केटाकेटीहरूलाई पढाउँथ्यो र साँझ परेपछि त्यही चौतारीमा बसेर बाँसुरी बजाउँथ्यो। उसको बाँसुरीको धुनमा यस्तो एउटा करुणा हुन्थ्यो कि सुन्नेहरूको आँखा पनि रसाउँथे। समय बित्दै गयो। गाउँमा नयाँ पुस्ता आयो। मदनको कथा अब एउटा किंवदन्ती जस्तै बनिसकेको थियो। एक दिन गाउँमा एउटा जोडी आयो, समीर र माया। उनीहरू सहरबाट भागेर आएका थिए। समीर धनी घरको केटो थियो भने माया एउटी सामान्य परिवारकी केटी। उनीहरूलाई समाज र परिवारको डर थियो। उनीहरूले मदनको बारेमा सुनेका थिए र सल्लाह लिन उसको कुटीमा पुगे। मदनले उनीहरूलाई देख्ने बित्तिकै आफ्नो र सुनिताको जवानी सम्झियो। समीरले भन्यो, बाजे, हामी एकअर्कालाई धेरै माया गर्छौं, तर मेरो बुबाले मलाई विदेश गएर व्यापार सम्हाल्न दबाब दिइरहनु भएको छ। उहाँ भन्नुहुन्छ कि पहिले पैसा कमाऊ अनि मात्र विवाह गर। हामी के गरौँ? मदनको अनुहारमा एउटा गहिरो दुःखको रेखा खिचियो। उसले समीरको आँखामा हेर्दै भन्यो, बाबु, मैले पनि वर्षौं पहिले यही गल्ती गरेको थिएँ। मलाई लागेको थियो कि सुनको महल बनाएपछि प्रेम सुरक्षित हुन्छ, तर महल त बन्यो, तर त्यो महलमा बस्ने मान्छे नै रहेन। याद राख, पैसा आज छ, भोलि नहुन सक्छ, तर गुमेको समय र छुटेको मान्छे कहिल्यै फर्किएर आउँदैन। यदि तिम्रो प्रेम साँचो छ भने थोरैमा पनि खुसी हुन सिक, तर समयलाई नछोड। मदनको कुराले समीर र मायाको आँखा खोलिदियो। उनीहरूले भागेर होइन, बरु सँगै बसेर सङ्घर्ष गर्ने निर्णय गरे। मदनले उनीहरूलाई आशीर्वाद दियो। उसलाई लाग्यो सायद सुनिताले माथिबाट यो दृश्य हेरेर मुस्कुराइरहेकी होली। बिस्तारै मदनको स्वास्थ्य झन बिग्रँदै गयो। उसलाई थाहा थियो कि उसको अन्तिम समय नजिक आउँदैछ। एक रात जब झरी परिरहेको थियो र चट्याङ परिरहेको थियो, मदनले आफ्नो सिरानी मुनि राखेको सुनिताको त्यो पुरानो र च्यातिएको तस्बिर निकाल्यो। उसले तस्बिरलाई सुमसुम्याउँदै भन्यो, सुनिता, अब म आउँदैछु। यो जुनीमा मैले तिमीलाई धेरै तडपाएँ, धेरै कुराएँ। अब तिमीले मलाई कुर्नु पर्दैन। भोलिपल्ट बिहान जब गाउँलेहरू मदनको कुटीमा पुगे, मदन शान्तसँग सुतिरहेको थियो। उसको अनुहारमा एउटा अनौठो शान्ति र मुस्कान थियो। उसको एउटा हातमा सुनिताको तस्बिर थियो र अर्को हातमा एउटा चिठी, जुन उसले गाउँका युवाहरूका लागि छोडेको थियो। चिठीमा लेखिएको थियो, मेरो जीवन एउटा यस्तो ऐना हो जसमा तपाईहरूले आफ्नो भविष्य देख्न सक्नुहुन्छ। मेरो एउटा निर्णयले मेरो प्रेम मात्र बिग्रिएन, मेरो अस्तित्व नै समाप्त भयो। प्रेममा कहिल्यै पनि शर्त नराख्नुहोला। प्रेम त एउटा समर्पण हो। यदि तपाईँले कसैलाई मनैदेखि चाहनुहुन्छ भने उसलाई समय दिनुहोस्, धन होइन। किनभने संसारको सबैभन्दा ठूलो धन भनेकै आफूले चाहेको मान्छेको साथ हो। मेरो चिहानमा कुनै पत्थर नराख्नुहोला, बरु त्यहाँ एउटा सिमलको बिरुवा रोपिदिनुहोला, जसले बटुवाहरूलाई शीतल छाहरी दियोस् र भनोस्, प्रेम नै जीवनको साँचो सार हो। गाउँलेहरूले मदनको अन्तिम इच्छा अनुसार उसलाई त्यही चौतारीको छेउमा समाधि दिए, जहाँ उसले सुनितासँग पहिलो पटक प्रेमको कसम खाएको थियो। त्यहाँ एउटा सिमलको बिरुवा रोपियो। आज पनि सिमल डाँडामा त्यो सिमलको रुख विशाल भएर ठिङ्ग उभिएको छ। भनिन्छ, जब रातको सन्नाटामा हावा चल्छ, त्यो रुखका पातहरूबाट एउटा मधुरो बाँसुरीको धुन सुनिन्छ। गाउँका बुढापाकाहरू भन्छन्, त्यो मदन र सुनिताको मिलनको धुन हो। उनीहरू यो जुनीमा त सँगै हुन सकेनन्, तर मृत्युले उनीहरूलाई सधैँका लागि एक बनाइदियो। मदनको त्यो एउटा निर्णयले एउटा जीवन त बर्बाद गर्यो, तर उसको पश्चाताप र पछिल्ला कार्यले हजारौं अरूका जीवन बाँच्न सिकायो। त्यसैले त भनिन्छ, जीवन भनेको निर्णयहरूको सङ्गालो हो। एउटा सही निर्णयले स्वर्ग बनाउँछ र एउटा गलत निर्णयले जीवनभरको नर्क। मदन र सुनिताको यो लोककथा आज पनि नेपालका गाउँ बस्तीमा एउटा पाठ बनेर जीवित छ। मान्छेहरू भन्छन्, धन त आउँछ जान्छ, तर मनको मान्छे एकपटक गएपछि कहिल्यै फर्केर आउँदैन। त्यसैले समयमै सही निर्णय लिनु नै जीवनको बुद्धिमानी हो। यो कथा केवल मदन र सुनिताको मात्र होइन, यो हामी सबैको हो, जो कहिलेकाहीँ भौतिक सुखको पछि लाग्दा आफ्ना अमूल्य सम्बन्धहरू बिर्सने गर्छौं। प्रेमको साँचो कसी भनेको त्याग र समय हो, जुन मदनले ढिलै गरी बुझ्यो, तर उसको कथाले भने आजका युवाहरूलाई सधैँ सचेत गराइरहनेछ। सिमलडाँडाको आकाशमा आज पनि त्यही जुन लाग्छ, त्यही हावा चल्छ, तर अब त्यहाँ कुनै पश्चातापको सुसेरा छैन। त्यहाँ छ त केवल एउटा अमर प्रेमको सुगन्ध, जसले भनिरहेको हुन्छ, प्रेम नै सत्य हो र सत्य नै सुन्दर। आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो यस दोभान भाइब्स च्यानललाई सब्स्क्राइब गरेर हामी सँगै जोडिनुहोला। हामी हरेक दिन यस्तै नयाँ नयाँ रोचक कथाहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हामी फेरि भोलि भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, शुभ दिन।